देशको बुलन्द साहसी हाम्रो ध्रुव दाई पनि हुनुहुन्छ। यो 2051 सालको मध्यावधि चुनावमा मलाई एउटा चिजको इन्फर्मेसन आएको छ। मध्यावधि चुनावमा पद्मशङ्कर दाईको चुनावको बेलामा पनि यही ठाउँमा हामीले चुनावी कार्यक्रम गरेर त्यतिखेर पनि मैले बोलेको थिएँ। त्यतिखेर चाहिँ म अलिक जल्दो बल्दो युवा जस्तो थिएँ, किनभने म गुल्सीबाट कम्युनिस्टमा विद्रोह गरेर काङ्ग्रेसमा लागेको मान्छे। मैले यो ठाउँमा कम्युनिस्टहरूको कारण भएको ठाउँमा केही कुरा त्यतिखेर पनि बोलेको थिएँ। म यहाँ गागलको पार्टीका सबै साथीहरूलाई के कुरा इन्फर्मेसन पनि गराउन चाहन्छु भने पद्मशङ्कर दाईको चुनावमा सबभन्दा उहाँलाई चुनाव विजय गराउने मेन ओडा नै यही ओडा थियो। त्यसपछि कतिपय धेरै साथीहरूले मुद्दा पनि बिहोर्नुभयो। जनकपुरसम्म गएर नौलाजीको बुवा हाम्रो नन्दलाल दाई उहाँहरूले ठुलो दुःख सहेर त्यो मुद्दा सफाई गरेर पद्मशङ्कर दाईलाई जिताउने ऐतिहासिक काम पनि यो गागलको ओडाले त्यतिखेर पनि गरेको छ। म यहाँ सबै आमा बुवा दाजुभाइहरूलाई के भन्छु भने यो चोटिको चुनाव अरू बेलाको चुनाव भन्दा यो चोटिको चुनाव पूर्ण भिन्न छ। किन हामीले अहिले नेपाली कङ्ग्रेसको पार्टीको नेतृत्व पनि युवा मान्छेको हातमा आएको छ। काङ्ग्रेसले देश पनि बदल्ने, परम्परा पनि बदल्ने, सिस्टम पनि, पार्टीको नर्म्स पनि बदलेर गाउँठाउँमा बस्ने सबै आमा बुवा युवा दाजुभाइहरूको भावनालाई बुझेर के काम गर्नुपर्छ भन्ने कुरा गर्ने गरी आजभन्दा अगाडिका कतिपय जनप्रतिनिधिहरूले विकास योजना काम त धेरै गरेको छ। 46 सालमै मैले तपाईँहरूलाई के भन्छु भने हामी 46 सालको चुनावमा हिँड्दा, त्यसपछि 51 सालको चुनावमा हिँड्दाखेरि पनि यो सबै ठाउँ पैदल हिँडेरै हामी चुनावमा गाउँ ठाउँ टोल टोलमा पुगेको मान्छे हो। अब 46 सालदेखि अहिलेसम्म सबै चुनावमा हिँड्दाखेरि यो दुईटा चुनावमा हामी सबै ठाउँमा गाडीमा हिँड्न पाएका छौँ। यो विकास पनि बहुदलपछि भएको विकास हो। पहिला हामी 46 सालमा मन्थली जिल्ला सदरमुकाममा पार्टीका सबै मान्छे जाने व्यवस्थापन हुँदा एउटा मात्रै टेलिफोन मन्थलीमा सञ्चालन थियो। अहिले प्रत्येकको घर घरमा हात हातमा टेलिफोन सञ्चालन भएको छ। यो पनि बहुदल पछिका लोकतन्त्र पछिका सरकारले गरेको विकास हो। अझ यतिले पनि पुगेन भनेर यो बिचमा ठुलो विद्रोह भयो। त्यो विद्रोहले सबै मान्छेलाई चेतनाको विकास गरेको छ। त्यसकारण म यो गागलको आमा बुवा दाजुभाइ सबैलाई के भन्छु भने योचोटि नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरेर रामचन्द्र खड्कालाई विजय गराउने भनेको केन्द्रमा गगन थापालाई प्रधानमन्त्री बनाउनु हो। केन्द्रमा गगन थापा प्रधानमन्त्री बन्ने भनेको यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आवाज सिंहदरबारमा सुनिने गरी बनाउने हो। त्यसकारण म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, अरू पार्टीको साथीहरूलाई पनि के भन्छु भने यो मुलुकमा परिवर्तनका लागि सबै काम गर्ने नेपाली कङ्ग्रेस पार्टी हो। यो चोटि पनि एकचोटि नेपाली कङ्ग्रेसको पार्टीलाई बहुमतमा पुर्याउनका लागि समानुपातिक र प्रत्यक्ष दुवै ठाउँमा, यो ठाउँ त ऐतिहासिक भूमि पनि हो, किन पद्मशङ्कर दाई एक नम्बरको मान्छेलाई चुनाव जिताउने प्रमुख काम गरेको वडा पनि हो। त्यसकारण म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई।